संवैधानिक संस्था अहिलेलाई मात्रै अहिले भयो भने होइन, मैले हाम्रो अहिलेसम्मको परम्परामा मेरो लामो अभ्यासमा चाहिँ के छ भने संवैधानिक संस्थाहरू कार्यपालिकाको लाचार छाया बनाउने मात्रै काम भएको छ। जबसम्म त्यसको संवैधानिक स्वायत्ततालाई प्रभावकारी रूपले परिचालन गर्ने उसको क्षमता हुँदैन र जबसम्म त्यस्तो क्षमता भएको व्यक्तिलाई सरकारले नियुक्ति गर्दा पनि हामीले नियन्त्रण गर्ने परिस्थिति निर्माण गर्न सकेनौँ भने वास्तवमा त्यो यो संसदीय सुनवाई समितिको जुन उपादेयता हो त्यो उपादेयताले परिणाममूलक गराउन सक्दैन। मैले अहिलेसम्मको अध्ययनमा मेरो सम्झना भएअनुसार महासचिवजीलाई थाहा होला, एकजना प्रधान न्यायाधीश दीपक राज जोशी र एकजना भट्टराई, रामकृष्ण भट्टराई समथिङ एम्बासडरमा दुईजनालाई रिजेक्ट गरेको छ सुनवाई समितिले, होइन भने के अरे ए होला, मैले दुईटा सम्झिरहेको थिएँ, नत्र अहिलेसम्म जस्तो आयो त्यस्तै पारित गरेर पठायो। यो एउटा औपचारिकता मात्रै हो। र फेरि सभापतिसँग क्षमा मागिकन भन्छु, हतार कुन कुन परिस्थितिले भयो मलाई थाहा छैन, तर अस्ति योभन्दा अगाडिको सुनवाई समिति एक दिन जुन सिद्ध्यायो त्यो दुःखद हो, त्यस्तो नहोस्। भयो भयो त्यो बेलाको परिस्थिति परिवेशमा भइसकेको कुरा भयो। अब यो जो अहिले हामीले प्रस्तुत गरेका छौँ उनीहरूलाई, उनीहरूको विरुद्धमा उनीहरूका चाल चलन व्यवहार, उनीहरूका विविध पक्षलाई जनस्तरबाट आउनुको निम्ति त्यो मेकानिजमलाई पनि अझ कुन कुन मेकानिजम हामीले प्रयोग गरेका छौँ त्यो मेकानिजमलाई प्रभावकारी बनाउनु साथै त्यसलाई केही समय पनि अझ आवश्यकता छ भने बढाउँ। अनि त्यसपछि बसेर एक दुई दिन ती सबै पक्षलाई बसेर कुनै पूर्वाग्रह भएर हेर्ने कुरा छैन, तर जनताबाट आएको गुनासोको र अर्को कुरा चाहिँ के छ भने जो जो यहाँ नियुक्ति हुनुभएको छ उहाँहरूको फ्युचर प्लानिङ त्यो इन्स्टिट्युसन डेभलप गर्नलाई के हो त? सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ, किनभने हामीलाई पनि एउटा भरोसा होस्, यत्रो ठुलो विश्वविद्यालय अहिले एजुकेसन सेक्टर चाहिँ नि।